हेलो, गुड मर्निङ एन्ड नमस्कार छ सम्पूर्ण साथी भाइ तथा प्रिय मित्रजनहरूमा। Most welcome to my new day new ब्लगमा तपाईहरूलाई धेरै धेरै माया, ममता र मिठो सम्झनाका कोसेलीहरू तपाईहरू सम्पूर्णलाई।
सो हामी भर्खर हिँड्न लागेको छु ठमेल साइडतिर, म र मेरो छोरा। यो ठाउँ चाहिँ बसन्त कोलानी भन्छन् यो ठाउँलाई। माथि चाहिँ काभ्रेस्थली हो हैन, यता दायाँतर्फ चाहिँ हेऱ्यो भने नागपोखरी हैन, नागपोखरी फुटुङ साइड हो। अनि यहाँ चाहिँ गोलभेडाहरूको टोडल टन्नै छन् है, गोलभेडाहरू फल्दैछ मजाले। अहिले गोलभेडाको चाहिँ सिजन हो। ल हामी चाहिँ यो काभ्रेस्थलीको उकालो चाहिँ लाग्दैछौँ। आजको बिहान चाहिँ निकै धमिलो मौसम छ हैन, रातभरि ठुलो पानी परेको कारणले निकै जाडो जाडो जस्तो फिल भइरहेछ। छोरालाई ड्युटी लगाएको चाहिँ 3 दिन भयो गाइजहरू हैन, ठमेलमा हो। अनि उसले चाहिँ नचिनेको कारणले चाहिँ मैले चाहिँ आज 3 दिन भयो उसलाई पुरउन जाँदैछु। आज चाहिँ लास्ट हो, भोलिदेखि त ऊ एक्लै जान सक्छ होला सायद। यहाँबाट निकै नै टाढा छ। यो काभ्रेस्थली स्कुल हो। काभ्रेस्थली स्कुलको चाहिँ गेट चाहिँ यहाँ छ हैन, देख्न सक्नुहुन्छ। बिहानको चिसो चिसो मौसममा हैन बाउ छोरा चाहिँ अब यो पदमशाला उतापट्टि डाँडामा पर्छ हैन, त्यो पदमशालामा गएर बस समात्नुपर्छ, हामीले बसमा जानुपर्छ। त्यहाँबाट चाहिँ डाइरेक्ट बस ठमेलमा पुग्छ हैन, ठमेल जाने बस भेट्छन्। यो धान चाहिँ अस्ति नै रोपेको थिएँ, कति चुडा हरियो भइसकेको रहेछ। सो गाइस हामी अब बिस्तारै चाहिँ अब बस लाग्ने ठाउँमा चाहिँ आइपुग्न लागेको छौँ। यो बिहानै अब मान्छेहरू चाहिँ कोही यताउता हिँडेको पनि छैन है, अहिले चाहिँ 6 नि बजे होइन। यहाँतिर चाहिँ पसल चाहिँ खुलिसकेको अवस्था है, पसलेहरू चाहिँ अब बसिरहेको छ। ल साथीहरू, अब हामी चाहिँ वेटिङ प्लेसमा पनि आइसक्यौँ। अब बस यहाँबाट जानुपर्छ है, बसमा चढेर बस आउँछ। ए बस पनि आइसक्यो है गाइजहरू। ल अब बस चढेर हामी जान्छौँ र एकैचोटि चाहिँ क्षेत्रपाटीमा भेटौँला है। ए अब क्षेत्रपाटी पनि आइसक्यो है गाइजहरू। हामी भर्खर झरेर यता सोह्रखुट्टे झरेर चाहिँ भित्र छिर्नुपर्छ है। यो यहाँबाट चाहिँ हिँड्दा हिँड्दै हामी चाहिँ होटेलतर्फ रेस्टुरेन्टतर्फ लाग्दैछौँ। करिब अब त्यस्तै 10 मिनट जति निकै कसरी नै हिँड्नुपर्ने छ यो रोडमा, टाढा नै छ भनौँ न, हिँड्दैछौँ कसेर। ल अब चाहिँ क्षेत्रपाटीको चोक पनि आउन लागिसक्यो। त्यहाँ मन्दिर देखिरहेछ है। यो उता गयो भने अब बसन्तपुर, हनुमान ढोका, न्यु रोड जाने हो। अब चाहिँ हामी देउरेतर्फ मोडिन्छौँ, लेफ्ट साइड। यहाँबाट चाहिँ करिब 5-6 वटा बिल्डिङको चाहिँ कटेर जानुपर्छ होइन। बिहान बिहान एकदम सुनसान छन्, सबै सटरहरू बन्दै छ, अहिलेसम्म खुलेको छैन कुनै पनि। अब चाहिँ यो चाहिँ मेरो बाबु काम गर्ने, मेरो छोरा काम गर्ने चाहिँ रेस्टुरेन्ट हाम्रै गाउँका मिस्टर महेश गुरुङ काकाको हो। यहाँ चाहिँ विवेक भाइ छोराले हेर्नुहुन्छ होइन, मतलब अब ऊ चाहिँ अर्को ठाउँमा नि छ होइन, दुवै ठाउँतिर हेर्नुहुन्छ।
अब चाहिँ हाम्रो लोकेसन चाहिँ आइपुग्यो है। त्यहाँ चाहिँ टल्किरहेको छ नि लाइट होइन, रातो र पहेँलो कस्तो हो, त्यही नै हो। अब रेस्टुरेन्ट चाहिँ फायर पिज्जा रेस्टुरेन्ट होइन, यही नै हो हाम्रो डेस्टिनेसन। यहीँसम्म आजको। यो चाहिँ माथि चाहिँ होटेल होला। मेरो बाबु चाहिँ भित्र इन्ट्री हुन लागिसकेको छ, छिर्न लागिसकेको छ। म पनि जाऊँ, हेरौँ कस्तो छ। हिजो त यसो हल्का फुल्का मात्रै हेऱ्यो। यो चाहिँ पिज्जा भट्टी है यो। बाहिरतिर यस्तो छ। सो गाइजहरू, पिज्जा इच्छा छ भने प्लिज भिजिट होइन फायर पिज्जामा, ट्याक्क त्यसमा बनाइन्छ। यो भित्रपट्टि किचन, खानासाना बनाउने केटाहरू चाहिँ होइन। यो टेबल कुर्सीहरू पुरै ठुल्ठुलो मुढाको चाहिँ टेबल कुर्सी बनाइदिएको छ। काउन्टर भयो, फ्रिज, चिल्लरहरू। भित्रको नजारा यस्तो छ।
छोरासँग काम गर्ने एकजना बहिनी छ, अघि नै आएर उसले चाहिँ अब सटर खोलिसकेको रहेछ है। माथि चाहिँ कस्टमरहरू बसेर खाने माथिपट्टि छन्। हस् त गाइस, आजलाई यति नै, धन्यवाद। यही नै हो। Bye bye, see you next.